डोटीको पश्चिमी क्षेत्रमा पर्ने आदर्श गाउँपालिकामा सोमबार बिहान भएको जीप दुर्घटनामा ६ जना घाइते भएका छन्। आदर्श गाउँपालिकाबाट सायल गाउँपालिकाका लागि छुटेको से १ च ९१७ नम्बरको जीप आदर्श गाउँपालिका ७ साइली गाड नजिक गजेडा भन्ने ठाउँमा सडकबाट तल खस्दा दुर्घटना भएको हो। घाइते ६ जना मध्ये जीपका चालक कटल सिताल गम्भीर घाइते भएका छन्। दुर्घटनामा परी घाइते हुनेमा सायल गाउँपालिका १ कौराडीका २७ वर्षीय राजु दमाई, त्यहीका १५ वर्षीय बारुली नेपाली, टीका नेपाली रहेका छन्। त्यस्तै आदर्श गाउँपालिका ७ का ३६ वर्षीय रमेश नेपाली, सातलाका १२ वर्षीय महेश नेपाली छन्। भिरालो तथा चिप्लो सडक भएका कारण दुर्घटना भएको हुन सक्ने प्रहरीको अनुमान छ। यता पश्चिम दाङमा आज बिहान भएको पिकअप भ्यान दुर्घटनामा परी ४ जना घाइते भएका छन्। घाइते हुनेहरूमा बबई गाउँपालिका वडा नम्बर ५ हापुरे निवासी विनोद केसी, कुमार शर्मा र बबई ४ हापुरेका भूपेन्द्र बुढा र जसन्त पाण्डे रहेका छन्। घाइते मध्ये केसी, शर्मा र बुढालाई राप्ती प्रादेशिक अञ्चल तुलसीपुरको प्रारम्भिक उपचारपछि थप उपचारको लागि बाँकेको कोहलपुर मेडिकल कलेजमा रिफर गरिएको छ।